लगभग भयो 5 वर्ष जति भयो होला है। टक्क लाएर 5 वर्षपछि यो पुलमा है टक्क बसेर कम्ता कुरा गर्थ्यो हामीले यार पहिला पहिला। यहाँनिर है यसरी टक्क लाएर बस्थ्यो क्या दुईतिर है, टक्क यस्तो गरेर बसेर यहाँनिर टक्क लाएर कम रमाइलो हुन्थ्यो त है। गफ गर्दै है टक्क चाउचोहरू चिजबलहरू ल्यायो खायो है, कुरमुरीहरू, छुट्टै आनन्द थियो नि। मारो रे मारो, कद्दा लगाएको छ खम्रे है। गोल ल कागेमा गोल हाने है ल यो मान्छेले त। Hello and welcome back another new vlog new video. I hope हजुर सबैजना सन्चै अनि आरामै हुनुहुन्छ भनिकन म पनि एकदम सन्चै अनि आरामै छु। र अहिले चाहिँ म यी झोलासोला बोकेर यसो भिडियो सिडियो बनाऊ भनेर निस्किएको। मेरो सँगै स्कुल पढेको साथी राजकुमारलाई कल गरेको थिएँ, केटो भर्खर लामी डाँडा आइपुगेको रहेछ। अनि तल भेट्नेछौँ र भ्यायो भने गणेशे गाउँमा, ऊ त्यो गाउँमा त्यहाँनिर गएर ड्रोन भिडियो खिच्नेछौँ, नभए भैँसेतिरै गएर घुमघाम गरेर भिडियो सिडियो खिच्नेछौँ है त। अहिले चाहिँ म यहाँ तल कसेरीमा आइपुगेँ। केटो चाहिँ काठमाडौँबाट आउँदैछ, काठमाडौँ आउने बाटो त्यही हो। र त्यहाँ बस्दै गर, म आउँछु, भेटघाट गर्नुपर्छ, अनि त्यसपछि भ्यायो भने जाउँला भन्ने कुरा गरेको छ केटोले। र म यहाँ आइपुगेको छु र मेरो काम पनि थियो भिडियो हाल्न पनि। हिजो फेसबुकमा भिडियो हालेँ क्या, हिजो हालेको डाउनलोडै नभएर बल्ल तल्ल एउटा गएछ होइन। अनि फेरि अर्को नि त्यस्तो त्यो भइरह्यो क्या, अझै एउटा कति 66 कि कति पर्सेन्ट भइरहेको छ। अनि युट्युबको चाहिँ अब हुन्छ नि, अब मजाले उदेशमा मिल्छ नि त, ड्राफ्टमा राखेर अब पछि पब्लिक गर्नु मिल्छ नि त, फेसबुकमा चाहिँ डाइरेक्ट मिल्दैन। त्यो साथी चाहिँ अलिक फास्ट डाउनलोड हुन्छ, अपलोड हुन्छ, दिउँसो चाहिँ नहुने भएको कारण। अब यहाँ वाइफाई छ, अनि टक्क वाइफाईबाट म फेसबुकमा भिडियो अपलोड गर्नेछु। अनि त्यसपछि लाएर केटोलाई भेटेर अनि निस्किनेछु है त। ल केटो आयो भने मासे गन्से गाउँतिर निस्किनेछु, नभए त बजारतिर भैँसे गाउँतिर गएर घुमघाम गर्नेछु, साथीहरूलाई भेट्नेछु है त। अहिले चाहिँ हामी यताबाट सुमन्द्रमा जाँदैछौँ। अगाडितिर पहिला राजनलाई भेट्नेछौँ, राजनलाई भेटेर अनि हामी टक्क पाँचकाने ढुङ्गामाथि गएर है हाम्रो त्यहाँको होइन अहिलेसम्म अग्लो ढुङ्गा त्यहाँ गएर हामी ड्रोन उडाउनेछौँ। दिदी भिनाजु हेलो, कतिजना लाउनुभयो घाँस काट्न? ल हामी यसो पाँचकानतिर गएर यसो ड्रोन सोन उडाउनु पऱ्यो भनेर त्यहाँ भेटेर। ल अब हामी दिदी भिनाजु चाहिँ घाँस सास काट्न जाँदै हुनु रहेछ होइन। पहिला हामी यहाँ पहिला राजनलाई भेट्नेछौँ, त्यसपछि लाएर हाम्रो यो पाँचकाने ढुङ्गा यो सबैभन्दा ठुलो ढुङ्गा होइन, त्यहाँ हामी यहाँ राजनलाई भेटिसकेका छौँ। अब फुटबल नै खेल्ने रे, जुत्ता सुत्ता बोकेर हिँडेको छ।
गोल हान्नु जाने जुत्ता च्याते नि ठिक छ।
कति गोल हान्छौ त है?
गोलको चिन्ता नगर, रोनाल्डो पछिको ठुलो दाइ हो।
ल यो चाहिँ अब हामी पहिला यहाँ कम रमाइलो हुन्थ्यो है यो पुलमा, टक्क लाएर बिच आउन एकछिन पुलमा गएर आऊ है, बिच पुलमा आउन जाउँ यसो घुमघाम। पहिला कम रमाइलो हुन्थ्यो यो पुलमा। ल कति वर्षपछि आएँ यार म त, तिमी त यहीँ हो घरै है। लगभग भयो 5 वर्ष जति भयो होला है। टक्क लाएर 5 वर्षपछि यो पुलमा है टक्क बसेर कम्ता कुरा गर्थ्यो हामीले यार पहिला पहिला।
कुराकानी, रक्सी खाने, सुत्ने।
आमामा गर्मी, अनि गर्मी भयो भने चाहिँ यस्तो दामी क्या, किनकि यो खोलाको छेउमा भएर होला होइन, चिसो हावा आउने क्या है। कम रमाइलो थियो यार पहिला। अह बच्चा हुन त बच्चा बेलै रमाइलो हो है। यहाँनिर है यसरी टक्क लाएर बस्थ्यो क्या दुईतिर है, टक्क यस्तो गरेर बसेर यहाँनिर टक्क लाएर कम रमाइलो हुन्थ्यो त है। गफ गर्दै है टक्क चाउचोहरू चिजबलहरू ल्यायो खायो है, कुरमुरीहरू, छुट्टै आनन्द थियो नि। ल अब हामी यहाँ राजन चाहिँ फुटबल खेल्न जाने रे, म चाहिँ हेर्न नै ड्रोन पनि उडाउन यहाँ अब निस्किँदैछौँ है त। अब पाँचकानेतिर गएर उडाउनेछौँ। यो चाहिँ हाम्रो गाउँ भैँसे गाउँ, यो भैँसे गाउँको दृश्य हामी तपाईँहरूलाई उडाएर देखाउनेछौँ अहिले उता अगाडि ढुङ्गाबाट होइन। टक्क लाएर कम रमाइलो हुन्थ्यो यहाँनिर, कति हिँडिन्थ्यो है पहिला। ल
बुढोपाकाको बसेर खाइन्छ है।
पहिला है यहाँनिर टक्क लाएर।
5 रुपियाँ दियो, 5 रुपियाँ खाना।
के छ विष्णु बाजे, सन्चै हुनुहुन्छ? ए हामी यहाँनिर टक्क यता फुपू हुनुहुन्छ, उता थियो। अब हामी पाँचखानतिर जानेछौँ है त। ल भैँसे गाउँ अहिले कस्तो दामी भएछ है, चट्ट लाएर है। भैँसे गाउँको भिजिट गर्दैछौँ हामी। यहाँ तलतिर नि छ। ओ कहाँ रा तिमीहरू? त्यो नाम के बिङ्गे हो है? ल ल हेर, यो त यत्रो ठुलो भइसकेछ मोराहरू, यत्रो सानो सानो थिए। के सन्चै हुनुहुन्छ? ल हामी यहाँ तल छ है। को को आउँछ त राजन फुटबल खेल्न?
सबैजना भेला भइसक्यो, जम्मा भइसक्यो।
भेला भइसक्यो है। ल अहिले हेरौँ न तिम्रो खेल पनि कस्तो हान्दो रहेछौ। बाजी खेल्ने को को आउँछ र नि? ए ल ल ल, बाजी जितेर सबै पार्टी हान्नुपर्छ। हेलो हेलो, के हो अनि माउसिरी? आमामा ल केटाहरू खेल्दैछन्। ल केटाहरू गोलान गोलान। केटाहरू प्र्याक्टिस गर्दैछ, हिजो एउटा गेम जितेछ, अब जित्छ होला है भोलि पनि। अहिले यहाँ पहिला बाटो थियो लाम्रो खनेछ है अहिले त, अहिले त अब रहेछ। जाउँ तलतिर, केटाहरूले खेल्दैछन्। ल अब हामी यहाँबाट फुच्चीहरूको गेम सेम हेर्नेछौँ। हाम्रो यहाँ राजन विदेशी लाउरे पनि छ खेल्ने रे, अब हेर्नु पऱ्यो एकछिन गेम सेम। आमै देखाए देखाए बलमा हावा त रहन्छ छैन जस्तो है। राजन यहाँ माथि गएर उडाउँछु है म ड्रोन सोन। ल अब हामी यहाँबाट यसो माथि गएर आउँछु म, अनि उडाउनु त यता उडाउँला नि। ल अब हामी यहाँबाट पञ्चकन्याको ढुङ्गामा हामी चढ्दैछौँ, म चढ्दैछु। अब यो चाहिँ भन्नुपर्दाखेरि हाम्रो होइन लगभग सिन्धुपाल्चोकमै, मलाई जहाँसम्म मलाई थाहा भएको अनुसार सिन्धुपाल्चोककै सबैभन्दा ठुलो ढुङ्गा होला है। अहिले रेलिङ सेलिङ हालेको रहेछ यहाँनिर। यहाँ माथि चाहिँ मन्दिर छ यहाँनिर। आमा पहिला कम्ता रमाइलो हुन्थ्यो, केटाहरू यस्तै फुटबल सुटबल खेल्न आउने, हामी चट्ट यो ढुङ्गामा बस्ने आनन्दले यसरी टक्क ढुङ्गामा बस्ने। अनि यसो त्यहाँ भैँसे गाउँ पनि देखिन्थ्यो, यहाँ स्कुल थियो, सर लाएर हेर्ने गरिन्थ्यो है त हामी पहिला। अनि अर्को कुरा चाहिँ हामी यहाँ पनि जान्थ्यौँ क्या, पौडी खेल्न मन लाग्यो भने चाहिँ अलिक कुँडै कुँडो पो रहेछ है, यहाँबाट टक्क जाने क्या हामी यहाँबाट जान्थ्यौँ पौडी खेल्नलाई। अहिले चाहिँ केटाहरू फराल चाहिँ फराल थाहा छैन है, हामी के भने यहाँ तल जाने के, यहाँनिर छेउमा जाने, यहाँबाट तल फराल्थ्यो क्या खोलामा पौडी खेल्थ्यौँ। ल अब हामी यो पञ्चकन्या ढुङ्गाको हाम्रो गाउँको यानि कि भैँसे गाउँको ढुङ्गाबाट अब ड्रोन उडाएर म हजुरहरूलाई देखाउने छु है त भैँसे गाउँको। न तपाईँहरूले पहिला पनि देखिसक्नु भएको छ भिडियोहरू त, तैपनि यहीँ आएर चाहिँ उडाएको थिएन। अब यहाँबाट उडाएर म सर देखाउने छु है त हजुरहरूलाई।
अहिले चाहिँ मैले यहाँ ड्रोन सोन उडाएँ र तल गएर ड्रोन चाहिँ त्यहाँ राखेको छु टक्क लाएर। यहाँबाट ड्रोन उडाउँछु है त। केटाहरूले फुटबल खेलेको देखाउँदैछु यहाँबाट। म चाहिँ यहाँ माथि ढुङ्गामा आएर खिचेको थिएँ। अब यहाँबाट म नि तल गएर उति गर्नेछु है त। ठोक है केटाहरू, गोल ठोक है, गोल ठोक। यहाँ छन् केटाहरू। गोल भयो, कति कति गोल भयो? खेलाऊ खेलाऊ ल, हानाऊ हानाऊ, गोल हानाऊ, खेलौ खेलौ। खैरे हान, खैरे हान, खान खैरे, ल खैरे पास खेल हान ल। केला रे केला हो खेल्ला? खैरे पो अलराउन्डर रहेछ दाइ, जहाँ पनि खैरे कुद्दो रहेछ दाइ। झनै गोल हाने यार केटाहरूले, आफ्नै आफ्नो जुझेर ल गोल, ल गोल हाने, गोल हाने हौ राजनले गोल हाने है केटोले। ल ड्रोन चाहिँ यत्तिकै छ, ड्रोनमा त्यो रेकर्ड गरिरहेको छ है यहाँ। गाइस यहाँ पोको पातेरो बोकेर जाँदैछ। ओइ कान्छो, तेरो नाम के? हँ, कसको छोरो त? हँ, मोइतेको छोरो त? मोइते दाइको। यत्रो ठुलो भइसकिस् त? ल मलाई चिन्छस्? चिन्दैन? ल हेर, ल थाकिस् त?
होइन, अलि धेरै पछि खेलेर अलि रगत कस्तो कस्तो उम्ले जस्तो थियो, त्यही भएर।
रगत उम्रे तेरो। खेल खेल खेल। ल यहाँ केटाहरूले खेल्दैछ। गोल हान, गोल हान, अलि मिलाएर हान्न। के छ मोइते दाइ? ल ल ल ल हान हान, मारो रे मारो, कद्दा लगाएको छ खम्रे है। गोल, ल कागेमा गोल हाने ल यो मान्छेले त। ल ल है त, गेमको भिडियो चाहिँ यति नै गर्नेछु। सो अहिले चाहिँ म यता घरमा आइपुगेँ र त्यही हो, अब केटाहरूसँग भेटियो, रमाइलो गरियो, फुटबल सुटबल खेलेको हेरियो, भिडियो सिडियो टक्क लाएर है। हुन्छ, यदि हजुर नयाँ हुनुहुन्छ भने एउटा लाइक, एउटा कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। फेरि नेक्स्ट भिडियो नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.